नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। हिमशिखर टेलिभिजनले मनायो 15औं वार्षिक उत्सव। रेडियो हिमशिखर 9औं वर्षमा प्रवेश, अझै परिष्कृत हुने हाम्रो प्रतिबद्धता। हिमशिखर टेलिभिजन र रेडियो हिमशिखरसँग दर्शक र श्रोताका अपेक्षा अधिक, जनजीविकाका सवाललाई प्राथमिकता दिन सुझाव। कोशी प्रदेश सरकारले बजेट पुनरावलोकन नगर्ने विपक्षी दलहरूको चर्को विरोधपछि सरकार पछि हट्यो। दमकमा फोहोर मैला व्यवस्थापनका लागि स्थानीय सरकार सक्रिय, कुहिने र नकुहिने फोहोर छुट्याएर राख्न निर्देशन, अटेर गरे कारवाही गर्ने सम्मको चेतावनी। मोरङमा रोकिएन जङ्गली हात्तीको वितण्डा, सुन्दर हरैचामा गैराती जङ्गली हात्तीको आक्रमणमा परी एकजनाको ज्यान गयो। 20% भन्दा बढी नाफा लिन नपाउने व्यवस्था अध्यादेशबाट खारेज भएपछि बजारमा कालोबजारी मौलाउने जोखिम, उजुरी दिने बाटो पनि बन्द गरेकोमा अधिकारकर्मीको आपत्ति। धनकुटाको साँघुरीगढी गाउँपालिकाले फागुनमा लगानी सम्मेलन गर्ने, पर्यटन, उद्योग, होटल र व्यावसायिक कृषिका क्षेत्रमा निजी लगानी भित्र्याउने प्रमुख उद्देश्य। काभ्रेको धुलीखेल नगरपालिका एसियाकै स्वस्थ दोस्रो सहर घोषित, पहिलो स्वस्थ सहर बन्यो भारतको पुणे। मध्य प्रदेशका जिल्लामा स्वास्थ्य बिमाको पहुँच न्यून, नवीकरणमा पनि आकर्षण देखिएन। पछिल्लो समयमा नेपालमा हृदयघातको जोखिम बढ्दै, खानपानमा ध्यान दिन चिकित्सकको सुझाव। दोलखाको रिकु गाउँका बासिन्दा आधारभूत सुविधाबाटै पनि वञ्चित, डोकोमा बिरामी बोकेर अस्पताल जान पनि छैन सहज बाटो। मधेस आन्दोलनको पहिलो शहीद रमेश महतोको सम्झनामा मधेस केन्द्रित दलहरूले 18औं बलिदानी दिवस मनाए। मधेसी जनताको माग पूरा हुने गरी अब संविधान संशोधन हुनुपर्नेमा जोड। श्रमजीवीमाथि हुने गरेको अन्याय अत्याचार विरुद्ध काठमाडौँमा रातो घेरा कोरौँ भन्ने नारासहित र्यालीको आयोजना। विश्वमा 1% धनाढ्यहरूले श्रमिकहरूप्रति असमान व्यवहार गर्ने गरेको आरोप। मोरङको ग्रामथान गाउँपालिका 5 तेतरियामा आज माओवादी केन्द्रले गरियो बृहत जनसभा। अध्यक्ष प्रचण्डद्वारा ज्येष्ठ नागरिकलाई सम्मान। सरकारको आयुबारे सत्तापक्ष र विपक्षी बीच जुहारी चल्दै, सत्तापक्ष भन्छ सरकार सहमति अनुसारै टिक्छ, विपक्षी भन्छ सरकार चाँडै ढल्छ। सरकारी खर्च चलाउन ऋणको भर, पुस मसान्तसम्म उठाइयो 2.5 खर्ब। जिल्ला प्रशासन कार्यालय गुल्मीबाट एक हप्तामा 211 जनाले राहदानी बनाए, साता दिनमै 11 लाख रुपियाँ राजस्व सङ्कलन। हमास र इजरायलका बीचमा युद्धविराम, मध्यपूर्वमा शान्ति छाउने विश्वास। युद्धविरामको कार्यान्वयन भोलि बिहान 8:30 बजे सुरु हुने। अस्ट्रेलियामा बेरोजगारी दर बढ्दै डिसेम्बरमा 3.9%बाट बढेर 4% पुग्यो। र अन्डर 19 महिला विश्वकप क्रिकेट अन्तर्गत पहिलो खेलमा नेपाल पराजित, बङ्गलादेश 5 विकेटले विजय। हवस् त, हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।